काभ्रेको रोशी गाउँपालिका–४ सानोपोटा गाउँका अग्निपीडितलाई आर्थिक एवं भौतिक सहयोग गरिएको छ। उक्त गाउँका 15 परिवारलाई जिल्ला विपद व्यवस्थापन समिति मार्फत विभिन्न सङ्घ संस्थाबाट उपलब्ध राहत सामग्री वितरण गरिएको हो। समितिले गाउँपालिका कार्यालय, नेपाल रेडक्रस सोसाइटी र उद्योग वाणिज्य संघद्वारा उपलब्ध राहत सामग्री वितरण गरेको छ। गाउँ नजिकको सामुदायिक वनमा लागेको डढेलो हुरी बतासका कारण बस्तीमा फैलिएपछि सानोपोटा गाउँका 15 घर जलेका थिए। गाउँपालिकाले प्रति परिवार 2 बोरा चामल, त्रिपाल, नुन, तेल, दाल र रेडक्रसले भाँडाकुँडा, कम्बल लगायत सामग्री तथा सङ्घले पीडितलाई प्रति परिवार 1 बोरा चामल, दाल 1 किलो, खानेतेल 1 लिटर, नुन 1 किलो प्रदान गरेको गाउँपालिका अध्यक्ष दिनेश लामाले जानकारी दिनुभयो।
हामी आउँदा सबै यो जति जलेको थियो, जलिसकेको अवस्था थियो र थप वरिपरिको बस्तीलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबले हामी आर्मीको टोली पनि ग्रुप भएर एउटा ग्रुप यता एउटा ग्रुप पारेतिर हामीले त्यसलाई कसरी जोगाउन सकिन्छ भनेर हामी हिजोदेखि परिचालित भइरहेछौँ र अहिलेसम्म पनि हामी लागिरहेछौँ। यहाँ अहिले जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी पनि यहाँ आइसक्नु भएको छ। त्यसैले अब हामीले स्थानीय स्तरमा यहाँ तत्कालको राहतको हिसाबले हामीले गाउँपालिकाबाट आवश्यक हामीले चामल हामीले।
विपद व्यवस्थापन समितिले पीडितलाई प्रति परिवार 5,000 रुपियाँका दरले नगद पनि उपलब्ध गराएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले सरकारबाट पाउने राहतमध्ये हाललाई 5,000 दिइएको र बाँकी 10,000 केही दिनमै उपलब्ध गराइने बताउनुभयो।
कुरा भइसकेपछि जिल्लामा सल्लाह गरेर यो क्षेत्रमा हाम्रो मन्जु सर लगायतका हाम्रो नगर र काभ्रे उद्योग वाणिज्य सङ्घ, त्यसै गरी रेड क्रसको सभापतिज्यूहरूसँग हामीले सल्लाह गऱ्यौँ र के कसरी जान सकिन्छ त त्यहाँ भनेर। आखिर हामीले यहाँ राहतहरू उपलब्ध गराउँछौँ एकद्वार मार्फत जिल्ला विपद व्यवस्थापन समितिभित्रकै भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, किनभने हामीसँग विभिन्न निकायहरूसँग विभिन्न क्षमता छ, त्यही नै हामीले यहाँ वितरण गर्ने हो। र त्यो करिब करिब 15 घरधुरी भनेर आइसकेपछि यसमा रेड क्रसबाट पनि 15 घरधुरीलाई पुग्ने न्यूनतम सामग्रीहरू आएको छ। हामीले सल्लाह गऱ्यौँ, यति चाहिँ भएको सामानमध्ये यति चाहिँ राख्ने भनेर उहाँले सल्लाह गरेका छौँ।
त्यस्तै नेपाली कङ्ग्रेस काभ्रेका सभापति तथा पूर्व मन्त्री एवं बागमती प्रदेश सभा सदस्य तीर्थ लामाले रोशी गाउँपालिका–४ सानोपोटाका भीषण आगलागी पीडितलाई अति आवश्यक खाद्य सामग्री वितरण गर्नुभएको थियो।
तपाईँलाई दुःख परेको हामीलाई दुःख परेको हो। त्यसकारण गाउँपालिकाबाट मेरो व्यक्तिगत रूपमा अब हामीले के सहयोग तपाईँहरूलाई हामीले वितरण गरिसकेको छ। अब नेपाली कङ्ग्रेसका भारतीय तरुण दलका भाइहरूले पनि सामानहरू के लिएर आउँदैछ। काभ्रेको जिल्ला प्रशासन, जिल्ला काभ्रेको प्रमुख दैवी प्रयोग समितिका अध्यक्षज्यू, प्रशासन जिल्ला प्रशासन काभ्रेका प्रमुख श्री साहब, एसपी साहब सबै आउनुभएको छ। काभ्रेको उद्योग वाणिज्य धेरै साथीहरू आउनुभएको छ। तपाईँहरू आत्तिनुपर्ने, तपाईँहरूलाई निराश हुनुपर्ने जरुर के अरे कुनै पनि कारण छैन। अब तपाईँलाई दुःख भइसकेको छ, तपाईँको दुःखको घाउलाई मलम लगाउनको निमित्त हामी सबै तरिकाबाट हामीले यो अप्ठ्यारोलाई के भन्छ यो सामना गर्नुको निमित्त हामी प्रयत्नरत छु। तपाईँको घरलाई कसरी बनाउने, यहाँको जस्तापातो कसरी व्यवस्थापन गर्ने, यहाँको एक वर्षसम्म खानाको व्यवस्थापनदेखि यहाँको दाल चामल लत्ता कपडाहरू भाँडाकुँडाहरूलाई व्यवस्थित गर्नको निम्ति हामी सबै काभ्रेका सम्पूर्ण साथीहरू लाग्नेछु, सबै पार्टीका साथीहरू लाग्नेछु। विशेष गरी रोशी गाउँपालिका सम्पूर्ण साथीहरू लागेर तपाईँहरूको दुःखलाई पुरा गर्नको निमित्त हामी लाग्नेछु भन्ने म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गर्न चाहन्छु।
आगलागीबाट 2,26,30,000 रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।